गुड मर्निङ नि भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि त्यसपछि म चाहिँ उठेर म यसरी बसेको छु। अनि त्यसपछि मेरो बहिनी चाहिँ यहाँ यसरी बसेकी छिन्। अनि त्यसपछि मेरो बहिनीले चाहिँ मलाई आज नेल हालिदिने रे कि, त्यही भएर अनि त्यसपछि म एउटा भ्लग
हेलो, कति काली आएको कति गोरी आएको,
पनि बनाइहालौँ भनेर अनि भ्लग बनाउनु गइरहेको छु।
कस्तो हुन्छ, कहाँ जान्छौँ,
अनि मेरो नेल चाहिँ यस्तो छ। अनि बहिनीले घुम्न जाऊँ घुम्न जाऊँ भनिरहेको छ। एउटा मात्रै हाल्ने मलाई डर लाग्छ त्यो नेल हालेर त्यो पछि उकाउन उगाउन अप्ठ्यारो हुन्छ।
के डर लाग्नु।
अनि मैले चाहिँ अहिलेसम्म हालेको पनि छैन, फर्स्ट टाइम एउटामा हालेर हेर्छु अनि त्यसपछि कस्तो हुन्छ भनेर। अनि पछि अहिले एउटामा ट्राई गर्छु अनि म पछि हाल्छु भनेर चाहिँ।
Let's see, हेर्दै गर्नु होला कहाँ जान्छौँ।
अनि गर्मी छ कि गाइस, यस्तो गर्मी छ, पसिना आएको आएको, फ्यान त यत्तिकै घुमाइराख्नुपर्छ अगाडि।
काली भइसक्यो।
अनि बिहान नै उठेर नुहाइसक्यौँ र पनि पसिना आएको आएको गरेछ। अनि अब उसको ठाउँमा आएपछि उसले घुमाउने भयो नि त, सिन्धुली ठाउँमा मलाई थाहा छैन।
ओके गाइज, हेर्दै गर्नु होला कहाँ कहाँ जान्छौँ हामी, हाम्रो भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला।
अनि त्यसपछि उसले चाहिँ स्टार्ट गर्न लागेछ, मेरो चाहिँ नेल यस्तो छ, उसले चाहिँ स्टार्ट गर्न लाग्छ गाइस। ऊ चाहिँ ब्युटिसियन हो नि त, त्यही भएर उसको यहाँ चलिरहेछ दिदीलाई राम्रो।
स्केल
हेर्दै जानु होला, अब एकछिनमा देखाउँछु कस्तो हुँदो रहेछ हुन्छ, त्यही भएर दुख्छ बिस्तारै गरे,
अलि अँध्यारो लाइट आयो कि लौ दुख्दैन हौ, राम्री नै हुनु पर्यो, अलि दुख्यो त सहनु पर्यो नि।
त्यस्तो भन्नु कहाँ पाएँ, दुखायो भने त म त फेरि बेलामै बहिनीलाई पार्लर सिकायो भने चाहिँ यतिको काम लाग्दो रहेछ गाइस। आयो बिस्तारै। कसैलाई नेल हाल्नु छ भने, राम्री हुनु छ भने, फेसियल गर्नु छ भने, स्ट्रेट गर्नु छ भने, केराटिन गर्नु छ भने अनि मेरो
मेरो नेल गाइज
बहिनीकोमा आउनु होला। बहिनीको लोकेसन चाहिँ कहाँ अरे, धुरा बजार मुक्तिनाथ ब्याङ्क अगाडि। अनि मारुनी कस्मेटिक मेकअप स्टुडियो अनि पसलको नाम चाहिँ। हजुरहरू सबैलाई welcome छ गाइज। आया ओइ कस्तो आया अन्त नि गाइज, मलाई आज
त्यस्तै रह गाइज, मलाई गाह्रो भयो।
यसले यस्तो घोट्यो नि गाइज। गाइज अनि आया
राम्री हुन सजिलो, यत्तिकै अलिक गीतमा हाल्दा नि हुन्छ नि।
फाइनली लुक्स कस्तो हुन्छ अरे। ए गाइज मलाई यस्तो यस्तो गरेको छ कि ड्रेसहरू भन्दै सबै।
के गर्नु नजान्नु पनि।
मेरो बहिनीले चाहिँ आर्टिस्ट।
म चाहिँ आर्टिस्ट हो है, यता नेल आर्ट यता सुत्ने, यस्तै छ अवस्था अहिलेको। चस्मा नि त्यत्तिकै, हालत खराब, यहाँ समातेर बस्नु परिरहेछ। म चाहिँ गाह्रो छ हौ मलाई, कस्तो हुन्छ।
फाइनल लुक्स यस्तो भयो guys. Thank you so much. कस्तो राम्रो बनाइदिए मागा। गणपति होटलमा चाहिँ यस्तो रातिको भ्यू हेर्दैछु। बहिनी चाहिँ पुत्र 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 गरिरहेको छ यहाँ पुल देखेर। उसलाई हेर न, तर्न सक्दैछ पुल? अझ हेर न। Bye bye. यसको पारा हेर। अनि त्यसपछि यहाँ स्विमिङ पुल छ, यहाँ घुम्ने ठाउँ बसेर आयो। हामी चाहिँ भित्र आइसकेको छौँ। हजुरलाई के चाहियो? आइस, यस्तो भ्लग बनाउने मान्छे यस्तो। आइज यहाँ बस।
ठ्याक्कै भेट भयो त। कति कालो आएको म त।
हामी चाहिँ यसरी बसेर सकिसकेछ। के खान्छ बहिनी?
हेलो,
के खान्छ बहिनी? के खान्छ?
सबै खान्छु, हामी खान्छौँ, खानु चाहिँ पऱ्यो है।
कसले खान्छ यस्तो? मिनाजु ए फेरि हेर न।
तर बनाउनु चाहिँ तिमीहरू पऱ्यो क्या।
दुध दुध जानु भैँसीको, भैँसीको दुध जानु, चौरी गाईको दुध।
आजभोलि
यो चाहिँ होइन, तराईतिरको त्यो
कस्तो राम्रो
अँ।
दुध राख होला। ए डराइरहने
मेरो बोयफ्रेन्ड
बोयफ्रेन्डको फेस। खाऊ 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 न, खाए बहिनी।
होइन,
यहाँ त कति गर्मी हेर्नु। ए लेक्सी हामी चाहिँ यसरी निस्किरहेछ।
एसीमा बसेर आउँदाखेरि त पुरै विदेशमा जस्तो पो, बाहिर त कस्तो
अँ पक्कै।
ए राम सर, यो डुम्रीको घाँस कति भारी आउँछ होला हेर्नु।
मै हो धेरै घाँस बोक्ने त यहाँ।
अनि भिनाजु अनि यस्तोमा घुमाउनु ल्याएर अनि तपाईँ घाँसकै कुरा गरिदिनु भने के?
दिनु सर। हजुर, मलाई त कस्तो माया लाग्छ नि घाँस देखेपछि त। हेर्नु न दिनु सर, यो डुम्री कति भारी घाँस होला
गाडीमा कहिले काहीँ अस्ति मैले मरिन्दाको घाँस ल्याएको थिएन, यो पनि लान्थ्यो होला।
ओहो, म त
घाँसकै चाहना छ
के को रुख हो रे? खरी हो?
डुम्री हो, डुम्री क्या घाँस हो घाँस।
दुम्रे।
तपाईँको उहाँ त्यो घरमा त्यो
भिनाजु यस्तो घाँस हेर्ने होइन कि यहाँ यस्तो ठाउँमा आएर खाने
के गर्नु आफू खसी पाल्ने मान्छेलाई घाँसको माया लाग्छ।
पिज्जा बर्गर के कहाँ कस्तो छ भनेर हेर्ने, होटलमा आएर अनि घाँस टुप्पामा हेर्ने हो त।
अरू माग्नु के एक भारी गरेर खानमा है।
यस्तो घाँस
यति बिग्रो घाँस
टिकटकमा आइहाल्छ।
घाँसकै जहाँ गए पनि एकदम
म अनि हो घाँस लभर।
डाँडै त्यहाँको खजुरको डाँडै किनेर यस्तो बनाउनु पऱ्यो।
जाउँ। आयो
पहिला त्यो
यस्तो गणपति होटलमा आएर डुम्रीको घाँस लोभ गर्नुहुन्छ भिनाजु।
अब के गर्नु त, आफ्नो बस्ती छ यहाँ, माकुराले जालो लागेको छ नि,
के गर्नु, माकुराले जाली रे यो नसक
यत्रो जालो लाग्दा पनि मान्छे ढुङ्गा छैन।
माकुराको जाली रे। हामी चाहिँ निस्किसक्यौँ अब। माकुराको जाली
अब माथि गएर खाना खान्छ नि।
यस्तो।
एकैचोटि भने त।
आउनुहोस् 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 गाइस, हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि, हामी चाहिँ अगाडि आउँछ।
स्वागत छ हजुरहरूलाई।
Thank you so much. यहाँ के के सुविधा छ
सुविधा यहाँ खाने बस्ने सुविधा।
हो गाइस? खाना खाने हो।